संसदमा विदेशीहरूको एजेन्ट छन् सन्दीप लामिछाने। यस बेलामा अदालतले निर्दोष साबित गरिसकेपछि विश्वकपको मैदानमा हाम्रो प्रतिनिधित्व गरेर खेलिरहनु भएको अवस्था हुनुपर्थ्यो।
हामीले फाइदा लिने कुरामा हाम्रो देश चुक्नु हुँदैन।
चोरलाई चौपारी र जुन सहकारी पीडित हुन् उनीमाथि चाहिँ हिजो डन्डा वर्षाइयो। ढोरपाटनको तपाईँ चाहिँ सहकारीका सञ्चालक पनि भूमिगत छन्। यी सबैलाई तपाईँ चाहिँ राज्य सत्ताले संरक्षण गरिरहेको छ।
उनको भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल समयमै गर्नुपर्दथ्यो।
हामीले खाई नखाई चाहिँ जम्मा गरेको पैसा, हाम्रो पसिना सीमित टाठा बाठाले लुटे ती ठगहरूलाई, ती मुठीभरका विरुद्धमा पनि एउटै ठाउँमा चाहिँ सङ्गठित भएर हामीले आवाज उठाउनुपर्छ। यो टालटुल गर्नु, यो चाहिँ सहकारी पीडकहरूलाई चाहिँ जोगाउने नै ऊ हो। चोरलाई चौतारो, साधुलाई चाहिँ सुली भने जस्तो।
यो गठबन्धनमा पनि हामी हतारमा सामेल भयौँ। शेरबहादुरजी प्रधानमन्त्री भएर दिल्ली जाँदा त्यहाँ पहिला सही गरियो, पछि आएर यसलाई अनुमोदन गर्ने गरियो।
हाम्रा धेरै मान्यज्यूलाई थाहा छ, सहकारी कसले लुटेको छ, सहकारी हिनामिना कसले गरेको छ। त्यो कसले गरेको छ भने राज्य सत्ता जसको रजाइ छ उनीहरूले गरेका छन्।
बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ।
बालेनको जुन उद्देश्य थियो, जुन भिजन थियो, त्यसलाई हामी समर्थन गर्दछौँ। बालेनलाई काम गर्न किन नदिने?
चोरलाई चौतारो, साधुलाई चाहिँ सुली।
काठमाडौँ महानगरपालिकाले सङ्घको अधीनमा रहेको सडक भत्काउँछन्, अर्कोतिर सङ्घले त्यसलाई फेरि पुर्छन्।
क्रिकेटर सन्दीप लामिछानेले क्रिकेट खेल्न जान खोज्दा आयोजकहरूले भिसा दिएन, यसको वास्तविकता के हो? परराष्ट्र मन्त्री एवं खेलकुद मन्त्रीज्यूसँग जवाब माग्दछु।
काठमाडौँ गरिब जनतासँग गरिएको दुर्व्यवहार र स्वेच्छाचारिता हेरी उपत्यकालाई सबैको साझा हुने गरी छुट्टै प्रदेश बनाऊ।
तयार हो सभामुख महोदय, हामी जान्न चाहन्छौँ कहिले बन्छ समिति, कहिले बन्छ आयोग।
भौतिक मन्त्रालयले यदि पैसा बढी छ भने कर्णालीको मृत्यु मार्ग जुन राजमार्ग छ, कर्णाली राजमार्ग, त्यसमा पैसा लगानी गरोस्।
काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ?
धरान नगरपालिकाले हवाई कानुन समेत मान्दिन, आफ्नै एयरपोर्ट बनाउँछु सम्म भन्यो।
10 घन्टादेखि 12 घन्टा लोड सेडिङ हुन्छ। त्यसमा पनि उदाहरणको रूपमा पतलैयादेखि वीरगञ्जसम्मको औद्योगिक कोरिडोरमा दशौं घन्टा लोड सेडिङको कारणले औद्योगिक क्षेत्रहरू तहस नहस भएका छन्।
18 खर्ब 60 अर्ब र 30 करोडको बजेट ल्याउनु भएको छ र
आजभन्दा 200 वर्ष पहिले जुन बेलामा संसारमा सामन्तवादको बिगबिगी थियो, लुटतन्त्र थियो, त्यसका विरुद्धमा निजी सम्पत्तिका मालिकहरू पुँजीपतिहरू थिए र सामन्तवाद र पुँजीवादको बिचमा जीवन मरणको सङ्घर्ष भइरहेको थियो। त्यति बेला पुँजीपतिहरूले सामन्तवादद्वारा पीडित शोषित किसान मजदुरहरूको तपाईँ चाहिँ साथ लिए र पुँजीपतिले उठाएको बन्दुकका पछाडि शोषित किसान मजदुरहरूले साथ दिए। जब सामन्तवाद धराशयी भयो, सामन्तवादले चाहिँ उपयोग गरेको राज्य सत्ता पुँजीपतिहरूको हातमा आयो, त्यो पुँजीपतिको चाहिँ राज्य सत्ता मजदुर किसानको हितमा होइन, शोषित पीडित जनताको हितमा होइन, त्यो राज्य सत्ता सीमित पुँजीपतिहरूले प्रयोग गरेर त्यो राज्य सत्ता सामन्तवादको विरुद्धमा लड्ने किसान मजदुरहरूका विरुद्धमा प्रयोग भयो र अहिले पनि त्यही भएछ। र भर्खरै हिजो मात्रैको घटना, लोकतन्त्र प्राप्तिको आन्दोलनमा, गणतन्त्रको प्राप्तिको आन्दोलनमा जुन किसान मजदुरहरूले साथ दिए, हाम्रो अहिलेको राज्य सत्तामा रजाइ गर्ने कमरेडहरूलाई, उहाँहरूले जम्मा गरेको सहकारीको रकम अवचलन भएपछि हिजोभन्दा पहिले सम्माननीय प्रधानमन्त्री पोखरा जाँदाखेरि ती पीडित चाहिँ सहकारी पीडितहरूले विनम्रपूर्वक उहाँलाई बिन्ती पत्र हालेका थिए। हामीले खाई नखाई चाहिँ जम्मा गरेको पैसा, हाम्रो पसिना सीमित टाठा बाठाले लुटे, खाए र उनी अहिले त्यो विचलन गर्ने गतिविधि त्यो गर्नेहरू अहिले चाहिँ कुनै कुना ढुक्कसँग लुकेर बसेका छन्। गण्डकीमा अर्को ठाउँमा पनि ढोरपाटनको तपाईँ चाहिँ सहकारीका सञ्चालक पनि भूमिगत छन्। यी सबैलाई तपाईँ चाहिँ राज्य सत्ताले संरक्षण गरिरहेको छ। यहाँ संसदमा भएका हाम्रा धेरै मान्यज्यूलाई थाहा छ, सहकारी कसले लुटेको छ, सहकारी हिनामिना कसले गरेको छ। त्यो कसले गरेको छ भने राज्य सत्ता जसको रजाइ छ उनीहरूले गरेका छन्।
अझ हुँदा हुँदा त के भयो भने सभामुख महोदय, चोरलाई चौपारी र तपाईँ चाहिँ नि पीडितलाई चाहिँ अब डन्डा भने जस्तो अहिले त के भयो भने जुन सहकारी पीडित हुन् उनीमाथि चाहिँ हिजो डन्डा वर्षाइयो। कैयौँ सहकारी पीडितहरू चाहिँ अस्पतालमा छन्, कैयौँ तपाईँ चाहिँ बिलखमन्न परेका छन्। यही हो हामीले चाहिँ लोकतन्त्र गणतन्त्रको पक्षमा लड्ने बेलामा जुन नेपालका किसान मजदुरको हामीले सहयोग लियौँ, उनीहरूको मद्दतले हामी आज यहाँ आयौँ। आज हामी राज्य सत्तामा बसेपछि तिनै हामीलाई जसले चाहिँ लोकतन्त्र गणतन्त्रको आन्दोलनमा साथ दिएका थिए, तिनै किसानमाथि, तिनै शोषितमाथि, तिनै जनतामाथि चाहिँ हामीले प्रहार गर्ने हो। त्यसो हुनाले यो अन्यायपूर्ण तपाईँको चाहिँ यो जुन परिस्थिति छ र जसले अहिले तपाईँको चाहिँ जुन सहकारी समिति बनेको छ, यो त नौँ हो सभामुख महोदय, आठौँसम्म तपाईँको चाहिँ विभिन्न प्रतिवेदन आउँछन्, तिनी कता फाल्छन् कता, किनभने कार्यान्वयन गर्ने मान्छे नै सत्तामा बसेका हुन्छन्। ती सत्तामा बसेकाहरूले नै सहकारीको लुटपुट गरेका छन्। त्यस कारणले एक थरीले चाहिँ सहकारी हिनामिना गर्ने र राज्य सत्ता अर्को थरी भएको भएन, ती चाहिँ पीडितले न्याय पाउने हो। त्यस कारणले अब यो अहिले जुन चाहिँ सहकारी समिति बनेको छ, यो टालटुल गर्नु हो, यो चाहिँ सहकारी पीडकहरूलाई चाहिँ जोगाउने नै ऊ हो। चोरलाई चौतारो, साधुलाई चाहिँ सुली भने जस्तो अहिले पनि चाहिँ वर्तमान सरकारले वर्तमान स्थितिमा त्यही देखिएछ। त्यस कारणले मैले नेपाली जनतालाई फेरि के पनि आह्वान गर्छु भने जसरी यो परिवर्तन ल्याउनको लागि हामीले चाहिँ सङ्गठित रूपमा आन्दोलन गऱ्यौँ, यो लोकतन्त्र यो गणतन्त्रलाई दुरुपयोग गरेर, राज्य सत्ताको दुरुपयोग गरेर मुठीभरले फाइदा उठाउने ती ठगहरूलाई, ती मुठीभरका विरुद्धमा पनि हामी विभाजित भएर होइन, एउटै स्वरमा एउटै ठाउँमा चाहिँ सङ्गठित भएर हामीले आवाज उठाउनुपर्छ। यही चाहिँ प्रतिकूल परिस्थिति तयार गरेको हुनाले लोकतन्त्रप्रति गणतन्त्रप्रति नेपाली जनताको असाध्यै धेरै तपाईँ चाहिँ वितृष्णा पैदा भएको छ। लोकतन्त्र गणतन्त्र आफै तपाईँ चाहिँ खराब होइन।
मान्य सदस्य, यहाँको समय सकियो।
सभामुख महोदय, नेपालले इन्टरनेसनल सोलर एलायन्समा 2015मा हस्ताक्षर गरेको छ र यो युरोपको राष्ट्र फ्रान्स हो, जहाँ साउदर्न पार्टमा अत्यधिक घाम लाग्छ र इन्डिया मिलेर यो दुईटाको इनिसिएसनमा संसारमा एउटा सोलर इनर्जीबाट ऊर्जा प्राप्त होस् र संसारमा धेरै मुलुकहरूले क्लिन इनर्जी उत्पादन गरोस् भन्ने पवित्र उद्देश्यले यो इनिसिएसन भएको हो। र यसमा नेपालकै परिप्रेक्ष्यमा नेपाल 365 दिनमध्ये 300 दिन राम्रोसँग घाम लाग्ने मुलुक हो। नेपालमा अत्यधिक सम्भावना भएको यो सोलर इनर्जीमा नेपाल नै त्यसको सदस्य हुनु आफैमा अत्यन्त खुसीको कुरा हो। को प्रधानमन्त्री हुँदा सिग्नेचर गर्यो, कति पर्याप्त छलफल भयो कि भएन भन्ने त्यो अर्कै कुरा हो। तर नेपाल आफैमा चाहिँ यसको स्रोत भनेको सोलर इनर्जीको रिसोर्सेस भनेको घाम हो। घाम 300 दिन चाहिँ एकदम पारिलो घाम लाग्ने मुलुक भएको हुनाले हामीले एक किसिमले र मेटेरियल चाहिँ सिधै पाउने अवस्था छ। त्यसकारण नेपालमा यसको ठुलो सम्भावना छ। र यसमा एउटा चाहिँ यो अहिले नेसनल ग्रिडमा अब राख्ने हाम्रो कानुनी कुरा पनि छ। तर नेपालमै पनि जहाँ अत्यन्त डाँडा काँडाले ढाकिएको ठाउँ हो, यो ट्रान्समिसन लाइन चाहिँ टाढा टाढा लाँदाखेरि इलेक्ट्रिसिटी, हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गर्न जति कस्ट लाग्छ ट्रान्समिसनमा त्यो पनि कस्ट लाग्ने भयो। अहिले नेपाल सरकारले ट्रान्समिसनको इन्भेस्टमेन्ट छुट्टै र हाइड्रोको छुट्टै गर्न पाए पनि हुन्थ्यो भनेर अहिले प्राइभेट सेक्टरलाई भनेको अवस्थामा हामीले चाहिँ डाँडा हरेक गाउँ गाउँमा विगत जिल्लाहरूमा लोकल ग्रिडमा पनि यसलाई हामीले हुन त अभ्यास भएका छन्। हाम्रो चाहिँ हुम्ला जुम्लातिर सानो सानो चाहिँ सोलर प्यानलहरू राखेर घर घरमा बत्ती बालेको सरकारले पनि सब्सिडी दिइरहेको अवस्था छ। तर पनि यसलाई हामीले चाहिँ अलिकति चाहिँ ह्युज क्वान्टिटीमा उत्पादन गरेर कमसेकम दुई चार गाउँ दुई चारवटा नगरपालिकामा हामीले चाहिँ उत्पादन गर्न सक्यौँ भने मलाई लाग्छ यसले अत्यन्त राम्रो हुन्छ। यो क्लिन इनर्जी पनि हो। यो जलवायु परिवर्तनमा यसको ठुलो भूमिका छ। हामी कहिले चाहिँ थर्मल प्लान्टबाट हामीले सुरु गरेको ऊर्जा हुँदै यद्यपि नेपालमा 84,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्न सकिन्छ, संसारकै दोस्रो मुलुक हो। एउटा प्रसिद्ध भूगर्भविदले चाहिँ 84,500 चाहिँ क्यापेसिटी छ भनेको छौँ र 115 वर्षको इतिहासमा जम्मा नेपालले अहिलेसम्म 3000को हाराहारीमा हामी चाहिँ उत्पादन गरिरहेको छौँ। त्यसकारण मलाई लाग्छ यो सोलर इनर्जीबाट हामीले प्रशस्त फाइदा लिन सक्छौँ र यो लो कस्ट पनि हुन्छ। र अहिले चाहिँ पूर्वाधार पुगेका ठाउँमा 12-15 करोड 1 मेगावाट चाहिँ उत्पादन गर्न लाग्छ भने अहिले यो सोलर प्यानलबाट चाहिँ 6-7 करोडले हुन सक्ने अवस्था छ भन्दा उत्पादन चाहिँ इन्भेस्टमेन्ट कस्ट चाहिँ कस्ट अफ प्रोडक्सन कम हुने बित्तिकै हामीले चाहिँ आम जनतालाई चाहिँ हामीले सस्तोमा पनि दिन सक्ने हुनाले यो अत्यन्तै राम्रो सम्झौता हो। यसमा नेपालले जुन हस्ताक्षर गरेको छ त्यसलाई म समर्थन गर्न चाहन्छु। आउँदा दिनहरूमा चाहिँ हाम्रो जुन 300 दिनको फ्री अफ र मेटेरियल छ त्यो र मेटेरियललाई सदुपयोग गरेर यो फर्टाइल लाइनभन्दा पनि हाम्रो चाहिँ पाखा भित्ताहरू जहाँ उत्पादन हुन सक्दैन त्यो हामी चाहिँ डाँडाकाँडामा घाम पनि बढी लाग्ने कारणले हामीले डाँडाकाँडामा चाहिँ सोलर प्यानलहरू राखेर स्थानीय तहमा ठुल्ठुला उद्योगहरूमा चाहिँ हाइड्रोको र अन्य इनर्जी पनि जान सक्ने र जहाँ चाहिँ हामीले ट्रान्समिसन लाइनमा धेरै खर्च गर्न सक्छौँ त्यसमा सोलरलाई हामीले चाहिँ प्रायोरिटी दिएर चाहिँ हरेक गाउँ गाउँमा हामीले बिजुली पुर्याउन सक्यौँ। यो चाहिँ सोलरबाट पुर्याउन सक्यौँ भने वास्तवमा यसको कस्ट पनि चाहिँ कम हुने र समग्र मुलुकलाई पनि फाइदा हुने भएको कारणले यो म समर्थन गर्न चाहन्छु। अत्यन्त राम्रो एलायन्समा हामी चाहिँ सदस्य भएको छौँ। आगामी दिनमा हामीले यो सोलरलाई उच्च प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
सभामुख महोदय, यो जुन विषयमा हामी छलफल गर्दैछौँ यो नेपालको लागि आवश्यक विषय पनि हो। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन इन्टरनेसनल सोलर एलायन्स भारत र फ्रान्सको सक्रियतामा स्थापना भएको हो र यसमा पनि संसारमा एउटा कम्पिटिसन छ। त्यो कम्पिटिसनबाट हामीले फाइदा उठाउने प्रयत्न गर्नुपर्छ। खास गरेर सोलरको क्षेत्रमा सबैभन्दा अगाडि र छिटो डेभलप गर्ने देश चीन हो, जसको सोलर प्यानलको क्वालिटी पनि राम्रो छ र जसको प्राइस पनि सस्तो छ, मूल्य पनि सस्तो छ। त्यस कारणले गर्दा उसले त्यसको इन्टरनेसनल मार्केटमा बजार लिएपछि अहिले त्यसमाथि हाई ट्याक्सेसन सुरु गरेको छ अमेरिकाले चाइनामा उत्पादन भएको सोलर प्यानलहरूमाथि। तर चीनले आफ्नो देशभित्र हरित ऊर्जालाई डेभलप गर्नको लागि सोलरको जुन ढङ्गले विकास गरेको छ त्यसबाट संसारका धेरै देशहरूले सिकेका छन् र हामीले पनि सिक्नुपर्छ। र त्यही कम्पिटिसनको फलस्वरूप भारतको इनिसिएसनमा यो एउटा फ्रान्स समेत सहभागी भएर यो गठबन्धन बनेको छ। यो गठबन्धनमा हामी पनि छौँ। भारतले आफ्नो नेतृत्वमा केही गठबन्धनहरूलाई अगाडि बढाएको छ, जस्तो बिमस्टेक भनौँ र यो अर्को यो पनि अन्तर्राष्ट्रिय सौर्य गठबन्धन पनि हो। सौर्य ऊर्जाको उत्पादन संसारभरि नै बढ्दै गइरहेको छ र नेपालमा पनि सौर्य शक्तिबाट बिजुली उत्पादनको सम्भावना राम्रो छ। त्यसकारण यो सम्बन्धमा नेपाल यो सन्धिमा नेपाल सामेल हुनु उपयुक्त छ र नेपालको लागि फाइदाजनक पनि छ। तर विश्वव्यापी रूपमा यसमा देखा परेको जुन प्रतिद्वन्द्विता र मार्केटिङको एउटा चाहिँ कम्पिटिसन छ त्यसबाट नेपालले फाइदा लिनुपर्छ र खास गरेर चीनले हामीले भारतसँगको यो गठबन्धनमा सामेल हुँदाहुँदै यसबाट फाइदा लिने पर्याप्त प्रयत्न गर्नुपर्छ। किनभने हामीले के गरेका छौँ भन्दा गठबन्धनमा सामेल हुन्छौँ, यो गठबन्धनमा पनि हामी हतारमा सामेल भयौँ। शेरबहादुरजी प्रधानमन्त्री भएर दिल्ली जाँदा त्यहाँ पहिला सही गरियो, पछि आएर यसलाई अनुमोदन गर्ने गरियो। त्यसैले कुनै पनि सन्धि हाम्रो लागि आवश्यक छ कि छैन, त्यो औचित्यपूर्ण छ कि छैन भन्ने कुराको पहिला हामीले थरो स्टडी गरेर अध्ययन गरेर हामीलाई आवश्यक भएका सन्धिहरूकोमा सही गर्ने र त्यो सन्धिहरूमा सही गर्ने मात्र होइन, तिनीहरूबाट लिन सकिने फाइदा के हो देशले, तिनीहरूबाट लिन सकिने फाइदाको बारेमा पनि अध्ययन गरेर मात्र सही गर्नुपर्छ। त्यसैले यसमा जुन ढङ्गले सिग्नेचर गरियो त्यो गलत त भएन, तर अलिकति उल्टो भए पनि यसलाई भविष्यमा सच्याइयोस्। 2030सम्म सौर्य ऊर्जाको व्यापक प्रयोगका लागि 1000 अरब डलरभन्दा बढीको लगानी र भविष्यमा अनुकूल हुने प्रविधि प्रयोग गर्ने महत्त्वाकांक्षी लक्ष्य यस गठबन्धनको छ। त्यसै त्यो 1000 अरब डलरको लगानीबाट नेपालले फाइदा लिन सक्ने चाहिँ कति हो भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ र सँगसँगै चीनले गरेको डेभलपमेन्टबाट यो गठबन्धनमा सामेल हुँदाहुँदै पनि सबभन्दा छरितो राम्रो व्यवस्थित सौर्य ऊर्जामा डेभलप गरिरहेको देश चीन भएको हुँदाखेरि उसले गरिरहेको विकासलाई अध्ययन गर्ने र त्यसबाट फाइदा लिने कुरामा पनि हामी पछाडि हट्नु हुँदैन। गठबन्धनहरू अहिले डेभलपमेन्टका पनि विभिन्न गठबन्धनहरू बनेका छन्, रिजनल गठबन्धनहरू छन्। त्यस्ता गठबन्धनमध्ये कुन कुनमा जाने, कसरी जाने र त्यसबाट हाम्रो देशले लिनुपर्ने फाइदा के हो त्यसको बारेमा राम्ररी अध्ययन गरेर मात्र यस्तो गठबन्धनहरूमा जानुपर्छ। यो गठबन्धनको सौर्य ऊर्जाको गठबन्धन जुन बनेको छ यसको हेडक्वार्टर पनि दिल्लीमै रहन्छ, यसमा लगानी पनि धेरै ठुलो भारतकै छ, यसको हेडक्वार्टर पनि भारतमै रहन्छ। तर यसको यो बाहेक पनि गठबन्धनको भन्दा बाहिर रहेका देशहरूले गरेको सौर्य ऊर्जाबाट हामीले फाइदा लिने कुरामा हाम्रो देश चुक्नु हुँदैन। यो गठबन्धन यो सन्धिलाई, महासन्धिलाई हामीले पारित गर्दा गर्दै पनि त्यस्ता सम्भावनाहरूलाई प्रयोग गर्ने ढोका देशले खुला राख्नुपर्छ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, सम्झौताको धारा 7 मा सदस्य हुन योग्य देशहरूका लागि एउटा स्पष्ट व्यवस्था छ। धारा 7 सदस्य तथा साझेदार राष्ट्र हैसियत भनेर व्यवस्था गरिएको छ। संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र समेत रहेका कर्कट रेखा र मकर रेखाको बीचमा पूर्ण वा आंशिक रूपमा पर्ने त्यस्ता सौर्य स्रोतमा धनी राष्ट्रहरूलाई सदस्यता खुला रहनेछ। यस सम्झौतामा हस्ताक्षर गरी अनुमोदन, स्वीकृति वा समर्थनको लिखित पेश गर्ने त्यस्ता राष्ट्रहरूलाई आइएसए को सदस्य हुनेछन् भनेर व्यवस्था गरिएको छ। निश्चय नै प्रक्रियाका हिसाबले पहिला हाम्रो संसदमा गहन छलफल गरेर ती सुझावहरूका आधारमा सम्झौता गर्दा प्रक्रियागत हिसाबले सुल्टो हुन्थ्यो, तर पनि सम्झौता भइसकेको छ। गएको चैत्र 5 गते यही गरिमामय संसदमा हामीले यसको सैद्धान्तिक छलफलमा भाग लियौँ। त्यस सन्दर्भमा पनि हामीले दलका र आफ्ना विचार दृष्टिकोणहरू त्यहाँ प्रस्तुत गरि नै सकेका छौँ। आज हामी दफावार छलफलमा भाग लिइराखेका छौँ। प्रक्रियाका हिसाबले यो उल्टो भए पनि तर पनि यो हाम्रो आजको समग्र स्थितिका हिसाबले भने यो अति आवश्यक छ। यस अर्थमा म यसको पूर्ण समर्थन गर्दछु र हाम्रो संसदले यसलाई पास गरेर कार्यान्वयनको दिशामा लैजान जरुरी छ भन्ने कुरा म स्पष्ट रूपमा राख्न चाहन्छु। सभामुख महोदय, हाम्रा साधारण आँखाहरूले पानीलाई पानीको रूपमा मात्रै देख्यौँ र त्यसलाई विशुद्ध पानीको रूपमा मात्रै उपभोग गर्यौँ, तर त्यही पानीलाई वैज्ञानिकहरूले आगोको लप्काका रूपमा देखे, ऊर्जाका रूपमा, शक्तिका रूपमा देखे र त्यसलाई पानीलाई टर्बाइनमा हालेर घुमाएर बिजुली उत्पादन गर्ने कन्सेप्ट अगाडि आयो र आज मानव जगतले त्यसलाई प्रयोग गरिराखेको छ। अर्थात् हामीले विषयलाई कसरी हेर्ने भन्ने कुरा पनि हुन्छ। आजको जलवायु परिवर्तनका असर प्रभावका बारेमा सिङ्गो विश्व जसरी चिन्तित छ, त्यसका असर प्रभावहरूलाई न्यूनीकरण गर्ने बारेमा हामी जसरी गहन छलफल गरिराखेका छौँ, त्यस हिसाबले त झन् यो विषय अति नै महत्त्वपूर्ण छ। नेपाल प्राकृतिक साधन स्रोतहरूले सम्पन्न भएको राष्ट्र, त्यसलाई अधिकतम हामीले सदुपयोग गर्न नसकिराखेको कुरा पनि उत्तिकै चर्चामा छ। त्यस हिसाबले पनि यो विषय मानव जगतका निमित्त र नेपालका निमित्त अति नै उपयोगी छ। त्यसैले यसलाई पास गरेर प्रभावकारी ढङ्गले हामीले आफूलाई चाहिँ प्रयोग गर्ने दिशामा जानका निमित्त म आफ्नो राय राख्न चाहन्छु। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुख महोदय, नेपाली क्रिकेट टिम यस बेला विश्वकपको मैदानमा छ। समग्र नेपाली कांग्रेस पार्टी र मेरो व्यक्तिगत तर्फबाट म हाम्रा उत्साही खेलाडीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो आरोप लागिरहेको बेला शिरमा मुद्दा बोकेर मैदानमा उत्रिनु हुन्न हामी कैयौँले भन्यौँ, तर सम्मानित अदालतले निर्दोष साबित गरिसकेपछि यस बेलामा सन्दीप लामिछाने विश्वकपको मैदानमा हाम्रो प्रतिनिधित्व गरेर खेलिरहनु भएको अवस्था हुनुपर्थ्यो। आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर उनको भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल समयमै गर्नुपर्दथ्यो। यसमा कमजोरी कहाँ रह्यो? यो किन कमजोरी भयो? खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र समग्र सरकारको यसबारेमा म सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सहकारी ठगी उप हामीले संसदीय छानबिन समितिको माग गरिरहेको 2.5 महिनाको अवधिको बीचमा संसदभित्र र संसद बाहिर निकै नोकझोक भयो। तर रुस्टम तोडफोड नगरिकन, संसदका कुर्सीहरू नफालिकन, बजेटको ब्रिफकेस तोडफोड नगरिकन पनि आफ्नो मुद्दालाई संसदमा विनम्र तर बुलन्द ढङ्गले उठाउन सकिँदो रहेछ भन्ने उदाहरण पनि यस बीचमा प्रस्तुत भएको छ। तर पनि अब उपरान्त फेरि पनि यस्तो अवस्था नआओस् भनेर स्थायी समाधानका लागि हामीले समयमै सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। हामी कसैले पनि भोलि कुनै पनि मुद्दामा संसदीय छानबिन समितिको माग गरेमा के गर्ने, 2.5 महिनासम्म द्वन्द्व गरेर बस्ने अथवा समयमै विधिको विकास गर्ने कुरामा साझा ढङ्गले सोचाइ बनाउने। सभामुख महोदय, संसदीय छानबिन समिति एउटा विशेष अवस्थामा नबनाऊ। त्यो भनेको के हो भने राज्यको कुनै निकायले भरपर्दो ढङ्गले छानबिन गरिरहेको छ भने, त्यसैले सुनकाण्डमा जब सीआईबीले छानबिन गरिरहेको थियो त्यो बेलामा म आफै संसदमा उभिएर बोल्दै गर्दा मैले भने कि राज्यको निकायले छानबिन गरिरहेको छ, त्यसलाई भरपर्दो बनाउनतर्फ लागौँ, पारदर्शी बनाउनतर्फ लागौँ, संसदीय छानबिन समिति नबनाउँ। तर संसदीय छानबिन समिति दुईटा अवस्थामा भने बनाउने पद्धतिलाई अब सहमतिपूर्वक विकास गर्नुपर्छ सभामुख महोदय। पहिलो, राज्यको कुनै निकायले छानबिन गरिरहेको बेला त्यो अनुसन्धान प्रभावित भइरहेको छ भनेर हामी कसैले आशंका गर्दछौँ भने। दोस्रो, आरोपित व्यक्ति प्रमाण नष्ट गर्न सक्ने ठाउँमा छन् भने। सभामुख महोदय, त्यसैले हामीले सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाउनका लागि तिनै दुईटा कारणले माग गरेका थियौँ। अब समिति बनेको छ। समितिमा बडा जिम्मेवार साथीहरू नेतृत्वमा हुनुहुन्छ, संयोजकको रूपमा र सदस्यको रूपमा। अब उहाँहरूले अमुक व्यक्ति दोषी नै हुनुहुन्छ या अमुक व्यक्ति निर्दोष नै हुनुहुन्छ भन्ने जबरजस्त ढङ्गको मनोविज्ञानले होइन, स्वविवेकले तथ्यमा आधारित भएर वस्तुगत भएर अनुसन्धान गर्न सक्नुहुनेछ र सही तथ्य देशका समक्ष संसद मार्फत राख्नुहुनेछ म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यसो भन्दै गर्दा प्रतिपक्षले उठाइरहेको नाम उल्लेख गरिनुपर्छ भन्ने कुरा नराखिरहँदै गर्दा कतिपयले चिन्ता गरेको, चासो राखेको मैले पाएको छु। यसमा हामी स्पष्ट छौँ कि गृहमन्त्रीजीको नाम त्यहाँ नलेखिए पनि 100वटा उठेका 5-6वटा सहकारीहरू लेख्दै गर्दा मलाई लाग्छ सिम्बल नम्बर त्यहाँ लेखिएको छ। नाम नलेखिँदै गर्दाखेरि पनि गोर्खा मिडिया भनेर ठेगाना लेखिएको छ। त्यसैले यसमा चिन्ता गर्ने भन्दा अब वस्तुगत भएर पूर्वाग्रह मुक्त भएर छानबिनमा केन्द्रित हुनुपर्छ, यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो 2.5 महिनाको अवधिमा हामीले बोलेका शब्दहरू र गरेका कर्महरू उप केही समीक्षा हामीले गरेरै जानुपर्छ। भोलिको लागि यो जरुरी छ भन्ने मलाई लाग्छ। खास गरी 5 व्यक्तिको या भनौँ 5 थरीको। पहिलो सम्माननीय प्रधानमन्त्रीको, दोस्रो स्वयं सम्माननीय सभामुखको, तेस्रो सम्माननीय पूर्व प्रधानमन्त्री सत्तारूढ गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षको, चौथो गृहमन्त्रीको र पाँचौँ स्वयं प्रतिपक्षको। पहिलो, संसदीय छानबिन समिति बनाउनका लागि सम्माननीय प्रधानमन्त्रीको सकारात्मक र निर्णायक भूमिका रह्यो, म प्रशंसा गर्न चाहन्छु। तर जेठ 7 गते सोमबारको परिदृश्य म आज स्मरण गर्न चाहन्छु। सभामुख महोदय, विश्वासको मत लिनका लागि 22 दिनको समय अझै बाँकी थियो, किनकि जसपाले वैशाखको 31 गते समर्थन फिर्ता लिएको थियो, जेठ 29 गतेसम्म विश्वासको मत लिनलाई बाँकी थियो। अर्थात् आज मैले संसदमा उभिएर बोलिरहेको दिनभन्दा अझै 5 दिनको समय बाँकी थियो। ठन्डा दिमागले मनन गरौँ, देशको प्रधानमन्त्रीले विश्वासको मत लिने वातावरण स्वस्थ, शान्त र हार्दिक ढङ्गको उचित हुन्छ कि कोलाहलपूर्ण उचित हुन्छ? त्यो हतारो, त्यो आवेग, त्यो बलजफ्ती र त्यो वातावरणको बिचमा विश्वासको मत लिँदै गर्दा सम्माननीय सभामुख महोदय, प्रदीप गिरीको शब्दमा भन्नुपर्दा त्यो सङ्ख्यातन्त्रको जित थियो, त्यो लोकतन्त्रको गरिमा थिएन। हामी नबिर्सौँ, लोकतन्त्र भनेको गणितभन्दा बढी गरिमा हो। सभामुख महोदय, त्यस्तो परिदृश्यमा दृश्यमा प्रकट हुनुपर्दथ्यो सम्माननीय सभामुखको समन्वयकारी व्यक्तित्व। देशले सुन्ने गरी सम्माननीय सभामुखले भन्नुपर्दथ्यो कि प्रधानमन्त्रीज्यू, विश्वासको मत लिने तपाईँको अधिकारको रक्षा म गर्दछु, तर प्रतिपक्ष आफ्नो ठाउँमा उभिएको बेलामा संसदलाई रणभूमि बनाएर म तपाईँको पक्षमा रहेको सांसदहरूको शिर गणना गर्न सक्दिनँ। तपाईँ पहिला वातावरण बनाउनुहोस्, किनभने समय 22 दिन बाँकी छ। तब देशले भन्ने थियो क्या बात सभामुख महोदय, तर सम्माननीय सभामुख महोदय माफ गर्नुहोला, त्यो समय गुज्रिसक्यो। हाम्रो असहमति दर्ज हो सभामुख महोदय, त्यो दिनको यहाँको, त्यो कालखण्डको यहाँको भूमिकाका प्रति। सभामुख महोदय, यो अवधिकै बीचमा सम्मानित सर्वोच्च अदालतले गिरिबन्धु प्रकरणमा पूर्ण पाठ सार्वजनिक गर्यो। काङ्ग्रेसबाट हामी कोही कसैले पनि त्यसबारे कुनै टिप्पणी गरेकै थिएनौँ। हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ। हामी बोलेकै थिएनौँ। तर उहाँले फायर खोल्दै भन्नुभयो, काङ्ग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो। के यो आरोप सही थियो? रौद्र रूप धारणम गरेर उहाँले काङ्ग्रेसप्रति आरोप लगाएपछि सम्माननीय सभामुख महोदय मौन धारणम गर्न सकिएन, प्रतिवाद गरियो। प्रतिवाद गरेपछि फेरि प्रत्युत्तर आयो र भनियो कि नेपाली काङ्ग्रेस पार्टीले लिखित रूपमा माफी माग्नुपर्छ। सम्माननीय सभामुख महोदय, संविधान लेख्दा सँगसँगै बसेर लेखेका थियौँ। झुटो आरोप लगाउनका लागि संविधानको अधिकार प्रयोग गर्न मिल्ने अनि सही प्रतिवाद गर्नका लागि नेपाली कांग्रेसले बन्देज अनुभूति गर्नुपर्ने यो हुन सक्दैन थियो। त्यसैले हामीले त्यस बेला भन्यौँ, यो नेपाल हो, यो उत्तर कोरिया होइन। कसैले झुटो आरोप लगाउँछ भने सही ढङ्गको प्रतिवाद नेपाली कांग्रेस पार्टीले गर्न सक्दछ। सभामुख महोदय, म यो ठाउँमा आइपुग्दै गर्दाखेरि दुईटा झुटको सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। मेरो एकजना परम आदरणीय मित्रले केही दिन अगाडि गिरिबन्धु प्रकरणमा कानुन बनाउँदै गर्दा कांग्रेसले किन संशोधन हालेन भनेर भन्नुभयो। अध्ययन गरेरै बोल्ने मेरो पुरानो परमित्र हुनुहुन्छ। हाम्रो संसदको तथ्यले चाहिँ के भन्छ सभामुख महोदय भने, कांग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। विधेयक बहुमतले पारित भयो। कांग्रेसले त्यसको विपक्षमा मत प्रकट गर्यो। मैले साथीहरूलाई अध्ययनका लागि सजिलो होस् भनेर मिति उल्लेख गरिदिन्छु। 2076 साल भदौको 30 र 31 गते संसदमा राष्ट्रिय सभाको त्यो अभिलेखलाई हेर्न सकिन्छ, जो अहिले पनि सुरक्षित छ। सभामुख महोदय, राष्ट्रिय सभाभन्दा अगाडि प्रतिनिधि सभामा 75 सालको फागुनमा त्यो विधेयक आयो। नेपाली कांग्रेस पार्टीका माननीय सांसदहरू डिला सङ्ग्रौला, लक्ष्मी परियार, दिव्यमणिराज भण्डारी र देवप्रसाद तिमनसिलाले संशोधन दर्ता गर्नुभएको थियो। त्यसैले कांग्रेसले संशोधन दर्ता गरेन भनेर फेरि कसैले पनि भन्न चाहनु भएमा अध्ययन गरेर आउनुहुनेछ, म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले कांग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ, त्यसमाथि अनुसन्धान गरेर कांग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। बोल्न सक्नुभएको भए शिक्षा मन्त्री उपरको शब्द फिर्ता लिनुहोस् सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो। नम्रतापूर्वक पनि उहाँले भन्न सक्नु भएन। म दृढतापूर्वक दुईटा कुरा भन्न चाहन्छु। पहिलो, विवाह कसले कोसँग गर्ने त्यो कुरा व्यक्तिको नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अघिल्लो पुस्ताको कोही पनि अग्रज आदरणीय नेताहरूले पछिल्लो पुस्ताको जुनसुकै दलका हुन् उदाउँदै गरेको कुनै पनि राजनीतिक नेतृत्वलाई निरुत्साहित गर्नुहुन्न, प्रोत्साहित गर्नुपर्छ। दोस्रो, प्रधानमन्त्रीको उचाइमा पुगिसक्नु भएको नेताहरूले एक अलग सम्मानको उचाइमा रहनुपर्छ। हामी जोसँग पनि जहाँ पनि जोरी खर्नलाई खोज्नका लागि मैदानमा उत्रिनुहुन्न। कसैलाई निष्ठुरी साइला भनिदिएको छ, कसैलाई बैगुनी कान्छा भनिदिएको छ। यो ढङ्गको अभिव्यक्ति सम्माननीय पूर्व प्रधानमन्त्रीलाई शोभा दिँदैन। काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गिरुबन्धुकै प्रकरणको बेलामा कांग्रेसले कमिसन खायो भनेर आरोप लगाएकै बेलामा बडा झोकपूर्वक नेपाली कांग्रेस अलोकतान्त्रिक दल हो भनेर पनि भन्न भ्याइदिनु भयो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले। हाम्रा हरेक राजनीतिक दलभित्र थोर बहुत अलोकतान्त्रिक चरित्रहरू छन्। यसको हल आरोप होइन, आत्मसमीक्षाबाट हुन्छ। मैले यसो स्मरण गरेँ, 2 वर्ष अगाडि मात्रै त हो सभामुख महोदय, कांग्रेस र एमाले दुवै दलको अधिवेशन भएको, दुवै दलभित्र नेतृत्वको लागि चुनाव भएको, जितार भएको, कांग्रेसको सभापति संसदमा हुनुहुन्छ, प्रतिस्पर्धी 3 जना हुनुहुन्थ्यो, शेखर कोइराला, प्रकाश मानसिंह र विमलेन्द्र निधि पनि संसदमा हुनुहुन्छ। मैले यसो सम्झेँ अघिल्लो अधिवेशनका दुईटा प्रतिस्पर्धीहरू कहाँ हुनुहुन्छ होला भनेर। कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेता हुनुहुन्छ, अर्को नेता अघिल्लो अधिवेशनको प्रतिस्पर्धी चाहिँ संसदमा हुनुहुन्न, कहीँ पेलिएर बेपत्ता हुनुभएको छ कि भनेर नसोच्नु होला, शीतल निवासमा हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिको रूपमा यो देशको जिम्मेवारी चलाइरहनु भएको छ। सभामुख महोदय, म यति भनिसकेपछि यो प्रश्न गरेर सरकारमा रहेको सबैभन्दा ठुलो दलको आदरणीय कमरेडहरूलाई लज्जित बनाउन चाहन्न कि एमाले पार्टीभित्र पनि अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने दुस्साहस गरेका कमरेड भीम रावल कहाँ हुनुहुन्छ भनेर म सोध्न चाहन्न।
मैले यति भनिसकेपछि लोकतान्त्रिक र अलोकतान्त्रिक भन्ने बहसमा म समय नष्ट गर्न चाहन्न। सभामुख महोदय, यो अवधिमा गृहमन्त्रीको अभिव्यक्तिको बारेमा पनि केही कुराहरू नोटिस गर्नुपर्ने भयो। 4 वर्षसम्म संसद अवरोध गरे हुन्छ, यो जिम्मेवार अभिव्यक्ति थिएन। म यति मात्रै भन्न चाहन्छु, यो अहङ्कारपूर्ण अभिव्यक्ति थियो। धेरै मान्छेमाथि धेरै खाले आरोप लागेका छन्, ती सबैको छानबिन गर्ने रोस्टममै उभिएर भन्नुभयो सभामुख महोदय, धेरैले खाएका छन् त म माथि मात्रै किन छानबिन, अर्थात् घुमाउरो ढङ्गको स्वीकारोक्ति। म यति मात्रै भन्न चाहन्छु, 46 साल यताको सबै फाइल खोल्न कांग्रेस तयार हो भन्ने पनि प्रश्न त्यो किताबबाट आयो। हामी तयार हो सभामुख महोदय, हामी जान्न चाहन्छौँ कहिले बन्छ समिति, कहिले बन्छ आयोग। निष्पक्ष छानबिन गरौँ, पूर्वाग्रह रहित छानबिन गरौँ, विधिसम्मत ढङ्गले छानबिन गरौँ। अस्ति यताबाट कसले हो, काङ्ग्रेसले नै छानबिन गरे हुन्छ नि भन्ने खालको हलुका कुरा नगरौँ। अमुक दलले, एमाले, अर्को दलले, काङ्ग्रेसले छानबिन गर्ने होइन। विधि छ, प्रक्रिया छ, कानुन छ, त्यस बमोजिम हामी छानबिनको प्रक्रियामा गम्भीरता भएर पूर्वक अगाडि जाउँ, पूर्वाग्रह मुक्त भएर छानबिन गरौँ। कसैको दुईटा पासपोर्ट हुन्छ, छानबिन गर्नु नपर्ने। कसैको नागरिकतामा अर्को नम्बर मिल्यो रे भनिसक्दै गर्दाखेरि कारागार पुग्नुपर्ने भयो कि त भन्दा खोदा पहाड निक्ला चुवा। यो प्रकारको सन्दर्भ हुँदै गर्दा नैतिक जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन सभामुख महोदय? यही ठाउँमा आइपुग्दै गर्दाखेरि म स्मरण गर्न चाहन्छु सभामुख महोदय, संसदको रोस्टम के त्यो जोक हो? के त्यो कसैलाई झोक व्यक्त गर्ने ठाउँ हो? कि कसैले उभिदिने र भनिदिने कि संसदमा विदेशीहरूको एजेन्ट छन् जसले यहाँको सूचना बेच्ने गर्दछन् भनेर भनिदिने? कुनै टेलिभिजनको प्रस्तुताले प्रश्न गर्न पाउनुहुन्छ सभामुख महोदय, आशंका गर्न पाउनुहुन्छ सभामुख महोदय, तर गृहमन्त्रीले प्रश्न गर्ने होइन, गृहमन्त्रीले रियाक्सन राख्ने होइन, गृहमन्त्रीले एक्सन गर्ने हो, रियाक्सन व्यक्त गर्ने होइन। विकल्प जम्मा दुईवटा छन् सभामुख महोदय, तीनवटा छन्। पहिलो, गृहमन्त्रीले एक्सन गर्ने या लहरमा आफूले बोलेको अभिव्यक्तिलाई फिर्ता लिने। दोस्रो, गृहमन्त्रीको अभिव्यक्तिको जिम्मेवारी प्रधानमन्त्री लिने र आवश्यक कदम चाल। तेस्रो, यी दुईटै हुन नसके सम्माननीय सभामुखले रेकर्डबाट हटाउनका लागि आदेश दिने। सभामुख महोदय, कुनै विदेशी समकक्षी समक्ष म तपाईँलाई यही फेरि दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, कुनै बेला विदेश भ्रमण सभामुखको भइरहनु भएको हुन्छ, हामी बिदा गरिरहेका हुन्छौँ। कुनै विदेशी समकक्षीले तपाईँलाई सोध्यो कि सभामुख महोदय, तपाईँको देशको संसदमा के त्यस्तो राष्ट्रघात गर्नेहरू पनि छन् भनेर भन्दै गर्दा तपाईँ के जवाब दिनुहुन्छ? त्यसैले गृहमन्त्रीले आवश्यक पर्दा सभामुख महोदय, गृहमन्त्रीले आवश्यक पर्दै गर्दा गोली चलाउन आदेश दिने हो, हावामा गोली चलाउने होइन गृहमन्त्रीले। त्यसैले गृहमन्त्रीले जे बोल्नु भएको छ यो बारेमा निष्कर्षमा पुग्न जरुरी छ। अन्त्यमा सहकारी ठगी प्रकरणमा छानबिन गर्दै गर्दा छानबिन समितिका सबै आदरणीय साथीहरूलाई मैले आग्रह गर्नु छ, सत्तालाई होइन तथ्यलाई केन्द्रमा राखेर छानबिन होस्, गठबन्धनलाई होइन, गठबन्धनको गणितलाई होइन, पीडितको पसिनाको गणितलाई ध्यानमा राखेर छानबिन गरियोस्। जाँदा जाँदै म नेपालको कम्युनिस्ट आन्दोलनलाई सोध्न चाहन्छु, प्रधानमन्त्री र एमाले पार्टीको अध्यक्षलाई सोध्न चाहन्छु, के तपाईँहरू सीता दर्जीलाई चिन्नुहुन्छ? सीता दर्जी बुटवलको चोकको सार्वजनिक टोयलेट सफा गर्ने एउटा महिलाको नाम हो। श्रीमानको मृत्यु भएको छ, दुईटा छोराछोरी छन्, तिनलाई खुवाइराखेर घाँस काटेर जम्मा गरेको पैसा 5 लाख रुपियाँ सुप्रिम सहकारीमा उनले जम्मा गरिन् र सुप्रिम सहकारी त्यसमध्येको हो जो गोर्खा मिडियामा गएर करोडौँ रुपियाँ थुप्रिँदै गर्दा सुप्रिम सहकारीबाट ठगियो। सभामुख महोदय, यो सीता माताको देश हो। सीता माता मन्दिरमा पूजा गरिन्छ र एउटा सिधा टोयलेट सफा गरेर आएको पैसा, घाँस काटेर आएको पैसा लुटिन्छ। कुनै बेला कम्युनिस्ट पार्टीले ह्याप्स र ह्याप्स नट भन्दै गर्दा मार्क्सले बोलेको दर्शनलाई बुझाउनका लागि कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भन्दै गरेको गीतको भाकामा भन्ने हो भने कोही सीता सदाबहार पुजिने, कोही सीता सहकारीमा लुटिने हाम्रो नेपालमा। के नेपालको कम्युनिस्ट आन्दोलनले यही कुरालाई भन्ने गर्दछ, यही कुरालाई सोच्ने गर्दछ? सभामुख महोदय, चोकमा मकै पोलेर बेच्ने हाम्री आमाहरू, चोकको कुनामा जुत्ता सिलाएर बसेर घाँस काटेर सहकारीमा रकम जम्मा गर्नेहरू, यो देशको प्रत्येक सहकारीमाथि जहाँनिर अपचलन भएको भनिएको छ त्यहाँ साँचो तथ्यपूर्ण छानबिन होस्। म यो बेलामा यसो भन्दै गर्दाखेरि सहकारीका सञ्चालकहरू, ती सहकारीका सञ्चालकहरू जसले साँच्चै विधिपूर्वक चलाउनु भएको छ, जसले साँच्चै आफ्नो सहकारीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्नुभएको छ र कुनै अपचलनको मुद्दा छैन। म मेरै गाउँठाउँको मेची कृषक सहकारीलाई सम्झिन चाहन्छु, म एनएमसीलाई सम्झिन चाहन्छु, मेरै जिल्लाको मुटुको सहारालाई सम्झिन चाहन्छु। सभामुख महोदय, त्यस्ता सहकारी सञ्चालकहरू जो विधिमा छन्, तथ्यमा छन्, कसैको रकममाथि अपचलन नगरी चलाएका छन्, ती सबै सहकारीहरूलाई आरोपित गर्ने काम हामी कसैले पनि कहीँ पनि गर्नुहुन्न।
तर ती सहकारीहरू जसले सञ्चालन गर्दै गर्दाखेरि मिलोमतोमा धन्दा गरेका छन् र जनताको पसिनालाई पसिनामाथि लुट गरेका छन्, ती कसैले पनि उन्मुक्ति पाउने अवस्था अबको दिनमा बन्नु हुँदैन। त्यसैले यो बेलामा मैले नेपाली कांग्रेस पार्टीको तर्फबाट फेरि पनि विनम्रतापूर्वक अपिल, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सबै खाले आग्रहहरू मुक्त भएर, पूर्वाग्रहहरू मुक्त भएर यो अनुसन्धानको विषयलाई गहिराईमा जाउँ, गम्भीरतापूर्वक छानबिन गरौँ। मैले मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा सारमा फेरि पनि बितेको 2.5 महिनाको मैले समीक्षा राखेँ। सम्माननीय प्रधानमन्त्रीको भूमिकाको, प्रतिपक्षको भूमिकासम्मको समीक्षा राखेँ। सभामुख महोदय, प्रतिपक्षले यो बेलामा संसद अवरोध गर्यो रे भन्दै गर्दा नबिर्सिदिनु होला। संसदमा त्यो प्रकारको दृश्यहरू भएनन् जुन प्रकारको अमिला तिता दृश्यहरू विगतमा भएका थिए। बिमस्टेकको प्रस्ताव आउँदै गर्दा संसदमा पेश भयो, लगानी सम्मेलन सम्बन्धी प्रस्ताव आउँदै गर्दा संसदमा पेश भयो, सम्माननीय राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्दै गर्दा कुनै पनि अवरोधको वातावरण संसदमा भएन। प्रतिपक्षले जिम्मेवार ढङ्गले, सही ढङ्गले, शालीन ढङ्गले, विनम्र ढङ्गले तर बुलन्द ढङ्गले उठाएको आवाजको बदौलत आज सहकारी छानबिन समिति बनेको छ र सीता दर्जी जस्तो बुटवलको चोकमा पसिना बगाएर काम गरिरहेको एउटा श्रमजीवी महिलाको पसिनाको रक्षा हुने अवस्थामा हामी पुगेका छौँ। यो बेलामा सर्वहारा त्यो वर्गको रक्षा, त्यो जम्मा गर्ने रकम जम्मा गर्ने वर्गको रक्षाको सन्दर्भमा हामी गम्भीर बनौँ। संसदीय छानबिन समिति त्यही विषयमा गम्भीर बन्न सकोस्। यति भनिराखेर म मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु।